हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो शैक्षिक कार्यक्रम अरनिको टेलिभिजनको पर्दाबाट प्रत्येक दिन 36 बजे प्रसारण हुँदै आएको यहाँहरूलाई जानकारी नै छ। आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्छ गुल्मी जिल्लाका शैक्षिक व्यक्तित्व गणेश ध्वज खाती। उहाँको एउटा बोर्डिङ स्कुल छ, छत्रभूमि इङ्ग्लिस बोर्डिङ स्कुल। यो स्कुलको संस्थापक हुनुहुन्छ। उहाँले किन बोर्डिङ स्कुल स्थापना गर्नुभयो गुल्मी जिल्लाको मुसिकोटमा लगायतका विषयमा हामी छलफल र समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
गणेश सर, सन्चो आराम हुनुहुन्छ?
हजुर आरामै छ, आरामै हुनुहुन्छ
ठिक छ। अनि तपाईँ एउटा काठमाडौँमा व्यवसाय गरेर रहने व्यक्तित्व हुनुहुन्छ, विभिन्न खालका व्यवसायमा जोडिनु भएको छ। हुँदाहुँदै पनि तपाईँले गुल्मी जिल्लाको जुन ठाउँमा तपाईँ जन्मिनु भएको थियो, जन्मभूमि, त्यो माटोको मायाले तपाईँले त्यहाँ चाहिँ एउटा बोर्डिङ स्कुल स्थापना गर्नुभयो। के कारण थियो अरू तपाईँमा विद्यालय खोल्नुमा?
सर। यसमा के भयो भन्नुहुन्छ भने आफू जन्मेको ठाउँमा आफू जहाँ रहे पनि केही सेवा दिन सक्नुपर्छ भन्ने हिसाबले अलिकति ठाउँ पनि हजुरको अलिकति रिमोट एरिया भएको हुनाले अहिले त गाडी बाटोहरूको घोडाहरूको पनि व्यवस्था भयो, अहिले त अलिकति सहज भएको छ। अब हामी जहाँ रहे पनि संसारको कुनै पनि कुनामा रहे पनि एउटा आफू जन्मेको ठाउँ त्यो ठाउँमा केही गर्नुपर्छ भनेर हामी छजना साथीहरू मिलेर यसलाई चाहिँ काठमाडौँमै पाउनुपर्ने एजुकेसन, त्यो पनि एजुकेसन विथ डिसिप्लिनको चाहिँ व्यवस्था गर्न सकिन्छ कि भनेर हामी 1000 माइलको दूरी पार गर्न पनि पहिलो कदम चल्न पर्ने भएको हुनाले भर्खर हाम्रो स्टार्टिङ फेजमै छौँ सर हामी।
कति सालमा तपाईँहरूले बोर्डिङ स्थापना गरेर सञ्चालन गर्नुभएको?
यसदेखि अगाडि त साथीहरूले दर्तै नगरिकन चलाएको अवस्था पनि रहेछ। हामीले अब पहिलाको यो विद्रोहका कुराहरू पनि भयो देशमा होइन, त्यो हिसाबले अब यो कमाइ खाने अब एजुकेसन इङ्ग्लिस शिक्षा हो भन्ने हिसाबले कुरा पनि आयो, तर त्यो नभएसम्म पनि भएन। र गाउँमा विस्थापित हरेक त्यो घरको परिवार घर छोडेर विदेशमा गएको अवस्था रह्यो। विदेशमा गएर 2-4 रुपियाँ कमाएपछि त्यो पैसाको बच्चा पढाउने तरिकाले जिल्ला काठमाडौँमा मान्छे, बुटोलमा मान्छे आउने भयो। त्यसपछि गएर गाउँमा वृद्ध बुवा आमा मात्रै बसेको अवस्था रह्यो। त्यसपछि मान्छे फर्केर आउँदाखेरि न श्रीमती न चाहिँ उसले कमाएको सम्पत्तिको एउटा मूल्याङ्कन रह्यो। यो भएको हुनाले जे भए पनि एउटा गाउँ हो, आफू जन्मेको ठाउँ हो, हामीले केही गर्नुपर्छ भनेर हामीले यो क्षेत्रमा अनवरत रूपमा काठमाडौँ बसे पनि, म काठमाडौँ बसेको 30 वर्ष हुन लाग्यो। म हिजो पनि रोडमै थिएँ, आज पनि रोडमै छु, तर पनि केही गर्नुपर्छ भनेर आँटी अब गर्ने व्यक्तिहरूलाई एउटा बाटो जसरी पनि जहाँ पनि एउटा अपर्च्युनिटी मिल्छ भनेर हामी यो किसिमको काठमाडौँ बसेर पनि हजुरको करिब 800-900 किलोमिटरको दूरीमा होला मेरो जन्मेको घर, मेरो त्यो स्कुल र त्यसपछि काठमाडौँ, अब यहीँबाट पनि अब काम भइरहेको छ सर।
तपाईँको गुल्मी जिल्लाको मुसिकोटमा त अरू सामुदायिक विद्यालय पनि छँदैछन् होला, होइन?
हजुर छन् छन्।
सरकारी विद्यालयहरू पनि छन्। हुँदाहुँदै तपाईँलाई त्यहाँ बोर्डिङ नै खोल्नुपर्ने विचार कसरी मनमा आयो, पलाएर आयो?
पहिलो कुरा त हजुरको जो हाम्रो अग्रजहरूले पढ्नुभयो त्यो शिक्षाले आफूले पढेको क्लासभन्दा पनि अरू बढी क्लासमा पनि पढाउन सक्ने त्यो हिसाबको हिजोको एजुकेसन थियो, अनुशासन थियो, शिक्षामा हुनुपर्ने गुणहरू, शिक्षक भनेको के हो, जन्म दिने हजुरको आमा बुवा, शिक्षक, आफूले विवाह गरेको श्रीमतीको बुवा आमा, अब यिनीहरूलाई त्यो दर्जामा राखिन्छ। त्यो राखिन्थ्यो हिजो पनि, अब आज पनि राखिएकै छ छनलाई, तर अलिकति हल्का यो एजुकेसन जहाँ देशकै बारेमा चिन्तन गरेर देशमै बसेर देशमै उद्यमशील हुनुपर्छ भन्ने हिसाबको एजुकेसन, आफ्नो करियर डेभलप गर्ने कुराहरूमा मानिसहरू अहिले सबै विदेशमा जाने हिसाबको कुरा रह्यो। अब यसलाई आफ्नै ठाउँमा यो हिसाबले चलाउँ भनेर हामी लागेको अवस्था छ सर।
तपाईँहरू एउटा समूह मिल्नुभयो र जन्मेको ठाउँमा आफ्नो जन्मस्थलमा के गरौँ, त्यहाँ चाहिँ बोर्डिङको शिक्षा त्यहाँका बालबालिकालाई दिउँ र अङ्ग्रेजी माध्यमको शिक्षा दिउँ भन्ने तपाईँहरूको मनमा जाग्यो र तपाईँहरूले त्यहाँ बोर्डिङ स्थापना गर्नुभयो, लगानी गरेर, होइन त?
हजुर हजुर सर, एकदम ठिकै छ सर।
बोर्डिङको अवस्था अहिले ठिकै छ।
अहिले हामी अब 5 क्लासमा चलिरहेको अवस्था छ। अहिले 97 करिब विद्यार्थी त्यहाँ हुनुहुन्छ भन्ने हिसाबको मलाई जानकारी छ। त्यो मध्ये मैले स्पेसल आफ्नै गाउँको टिचर र त्यसपछि भाइहरूले सुरु गरेका छन्, यसमा केही गर्नुपर्छ भन्ने हिसाबले त्यहाँको पब्लिकबाट त्यति चाहिँ सपोर्ट, त्यहाँको पढेर जसले आफ्नो करियर बनाइसक्नु भएको छ, जो स्वदेशमै ठुलो पदमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, उहाँहरूबाट पनि केही सहयोग गरेका छ भाइ हो, यसमा पनि हाम्रो पनि सहयोग रहन्छ भन्ने हिसाबको एउटा पोजिटिभ एउटा चाहिँ भाइब्रेसन त्यहाँबाट आएको अवस्था छैन। तर सानो लगानी हो, सुरु गर्दै जाउँ भन्ने हिसाबले हामीले गरेको अवस्था छ सर।
तपाईँ एउटा शिक्षामा लागेको व्यक्तित्व हुँदाहुँदै होइन, शिक्षाको पारखी हुँदाहुँदै तपाईँले काठमाडौँको गङ्गोङमा एउटा सहकारी पनि सञ्चालन गर्नुभएको छ हो?
हो,
चम्पावती बचत ऋण सहकारी तपाईँहरूले सञ्चालन गर्नुभएको छ। तपाईँ यो सहकारीको पनि सञ्चालक हो।
हजुर
सहकारी सञ्चालन गर्न अहिले कस्तो छ? तपाईँलाई व्यवधान केही आएको छ कि छैन? ब्याज दरहरू त राज्यले अब सरकारले तपाईँहरूलाई घटाउने निर्देशन दिइसकेको छ, तपाईँहरूले घटाएर दिने गर्नुभएको छ कि छैन?
हजुर
होइन, हाम्रै तरिकाले यही नियममा चल्छौँ भन्नुभएको छ कि तपाईँले 16%को हाराहारी ब्याजमा चाहिँ लोन प्रवाह गर्ने नीति ल्याउनु भएको छ कि छैन? के छ अवस्था?
छ। यो अहिले हाम्रो अब मन्त्रालय मार्फत नै यो हिसाबले तपाईँहरूले 3 महिनाको पिरियड छ, तपाईँहरूले चाहिँ यसमा परीक्षण गरेर हेर्नुहोस्, के आउँछ रिजल्ट त्यसलाई पछि हेरौँला। अहिले तपाईँ 16%भन्दा अगाडि नबढ्नुहोस्, यो तरिकाले चल्नुहोस् भन्ने हिसाबको निर्देशन अब सहकारी विभाग र यो बाट त्यो भएको अवस्था छ, त्यसलाई नै हामीले कार्यान्वयन गरेको अवस्था छ सर।
तपाईँहरूको जस्तो सहकारी अहिले डिभिजन कार्यालयको मातहतमा छ कि अथवा चाहिँ स्थानीय सरकारले हेर्छ कि के छ अवस्था? तपाईँको अनुगमन मूल्याङ्कन, तपाईँलाई चाहिँ सबै कुराहरूको जानकारी दिने संस्था भनेको कुन संस्थासँग सम्बन्धित भएर तपाईँले काम गर्नुभएको छ?
अब अहिले यसमा पनि सहकारी बिचमा पनि एउटा तहगत रूपमा छ।
हजुर।
हजुरको 5 करोडभन्दा माथि जाँदा विभागले हेर्ने अथवा सहकारी विभागले हेर्ने, त्यसपछि अहिले आएपछि नगरपालिका भयो, नगरपालिकामा पनि फेरि हिजोको अवस्थामा दर्ता भएको अवस्था थिएनन्, तिनलाई फेरि आफ्नो कहाँनिर अवस्थित आफूले चलाएको संस्था हो, त्यसपछि वडामा पनि दर्ता गराउने कुराहरू रहे। अब हाम्रै अहिले भर्खरै सुरुवात यता पनि जसरी अहिले हजुरको इङ्ग्लिस बोर्डिङ स्कुललाई हामीले छत्रभूमिलाई अहिले सुरुवात गरेका छौँ, त्यस्तै तरिकाले हजुरको अब यो आर्थिक क्षेत्र भएको हुनाले यहाँ विश्वास भएन भने यो क्षेत्रमा कामै छैन। अब त्यो विश्वास दिलाउनुको लागि पनि र यो संस्था चलाउनु भएको थियो हजुरको लमजुङको एकजना टिमको साथीहरूले, उहाँलाई 2072 सालमा भूकम्प आइसके पछाडि बचत फिर्ता गर्नको लागि अलिकति समस्या परेको हुनाले अब सहकारी त किनबेच हुने कुरा त हुँदैन, अब यसलाई चाहिँ फेरि हामी नयाँ टिम पनि उहाँहरूसँग सामेल भएर उहाँले छोड्दै बदलिने कुरा भएर त्यसपछि चाहिँ हामीले त्यो चाहिँ भूमिका अहिले हाम्रो काँधमा छ।
सञ्चालक समिति बदलिने कुरा भयो। 81 तपाईँहरूले लिएको 18-22% ब्याजबाट झार्न पर्दाखेरि संस्थालाई केही अप्ठ्यारो परेन?
त्यसरी भनेरै अब चाहिँ हजुरको अब चक्रवृद्धि ब्याजले जस्तै अब त्यो तरिकाले जाने भन्ने त हिजो पनि थिएन, परिस्थिति हेरेर अब चाहिँ हामीले 21%सम्म लगाएको अवस्था हो। त्यतिसम्म पनि सरकारले ऐनहरूले गरेका छन्, अब चलाउनै पर्यो। अब हामीले एक एक रुपियाँ जम्मा गरेर जम्मा गर्छौँ, त्यसपछि सहकारी ब्याङ्कमा बुझाउँछौँ, सहकारी ब्याङ्कले फेरि अर्को ब्याङ्कमा बुझाउँछ, आखिर त पैसा जाने त ब्याङ्कमै हो, ब्याङ्कमै हो। यसमा त्यो तरिकाले हामी चाहिँ चलेको अवस्था छ सर।
हामीले अब म शिक्षामै अगाडि बढेँ।
हजुर
तपाईँ शिक्षा हेर्नुहुन्छ, सहकारी छ, अरू व्यवसाय छ, तपाईँको व्यावसायिक व्यक्तित्व हुनुभयो।
हजुर
समृद्धिका लागि शिक्षा भनेका छौँ सर हामीले, गणेश सर, समृद्धि हासिल गर्नको लागि शिक्षाको भूमिका त पक्कै हुन्छ होला।
हजुर हजुर एकदम।
मान्छेको आर्थिक उन्नति हुन्छ, अरू अरू विकास हुन्छ, धेरै खालको परिवर्तन मान्छेले ल्याउँछ जीवनमा, र पनि शिक्षा बेगर सम्भावना छ र समृद्धिका लागि तपाईँ के देख्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, अब शिक्षाको लागि त मैले पहिले सरलाई हल्का कुरा गरेँ, यो एजुकेसन विथ डिसिप्लिनमा रहेर काम भयो कि भएन भन्ने कुरा रह्यो। अब समृद्धि शिक्षाकोमा ल्याउनको लागि पहिला व्यक्तिको कुन जिनबाट उत्पादन भयो त्यसले पनि भर पार्दो रहेछ। कुल खानदान, उसको अध्ययन, उसको भौगोलिक अवस्था, त्यसपछि गएर देशको वातावरणीय अवस्था, सम्पूर्ण कुराले यो कस्तो हुने रहेछ भने म यस्तै बन्छु भनेर बन्ने कुरा पनि हुन्न रहेछन् कि यिनीहरू। अब देशमा कुन हिसाबको एउटा नीति चाहिँ अगाडि बढेको छ, कुन पार्टीले चाहिँ अब आफ्नो घोषणापत्रमा भनेअनुसारको काम गरेको छ कि छैन, त्यो अनुसारको समाजलाई परिवर्तन गर्नको लागि समाजले किन परिवर्तन, पहिला आफै भएपछि त स्वतः चाहिँ समाज परिवर्तन हुन्छ। यहाँ त कुरा के आयो भने त कुरा एउटा काम गरेको एउटा भएर पो यहाँ त बिग्रियो देशमा त। यहाँ त मात्रै म को हुँ र मैले के गर्दैछु र म कुन पदमा छु र मेरो दायित्व के हो, मेरो लाइबिलिटिज के हो भन्ने हिसाबले कुरा बुझिसकेपछि त आफसे आफ त्यो कुरा त सबै सबै ठाउँमा जान्छ। मेरो छोराले त्यही हिसाबको शिक्षा ल्याइन्छ, मेरो श्रीमतीले त्यहीँ ल्याउनुहुन्छ, मेरो बुवाले जे गर्नुहुन्थ्यो त्यही शिक्षाबाट म चाहिँ ओतप्रोत भएर लागिरहेको छु। दुखी गरिबलाई सहयोग गर्नुपर्छ भन्ने कुरा रह्यो।
जो मान्छे उपयुक्त हिसाबले उमेरमा पनि काम गर्न सक्ने एउटा बेरोजगार हुन्छ भने त्यो पनि एउटा रोगै हो। उसले पनि त केही गर्नु पऱ्यो नि यो दुनियाँमा, त्यो गरिदिने वातावरण सरकारले पनि बनाइदिनु पऱ्यो। अब यहाँ त त पछाडि म के कम, तँभन्दा म के कम भनेर अब यसरी चाहिँ हिँडिदिइसके पछाडि अब कसले यसको चाहिँ अब घरमा पनि त एउटा अभिभावकको त दायित्व त होला। उसले राम्रो चलेको छ कि, उसले सही कुरो गरेको छ कि, उसले राम्रो लगानी गरेको छ कि, कोही ठगेर लिएर खाइरहेको छ कि, हामीलाई पालिरहेको छ कि बाउले, त्यो कुरो त बुझ्नु पऱ्यो नि। देशमा हजुरको के भन्छ राजस्वबाट हजुरको करिब करिब 8-9 खर्ब रुपियाँ दाम उठ्छ। हजुरको 9 खर्बभन्दा बढी त हाम्रो अहिलेका जनप्रतिनिधिहरू हिजोको पनि होलान्। अब हिजो सायद मलाई लाग्छ पञ्चायतको टाइमबाट बहुदलमा हस्तान्तरण गर्दा 45 सालमा सायद अरबकै हाराहारीमा नेपालको बजेट थियो। आज कुन हिसाबले देश चलिरहेको छ?
46।
46मा 45मा आन्दोलन भएर 46मा श्री पाँचहरूले फेरि श्री पाँचले श्री पाँचहरूलाई छोडिदिरहेको अवस्थामा बजेट त सायद मेरो ख्यालमा अरबकै हाराहारीमा थियो होला। अब त्यो चिज अहिले खरबौँमा चाहिँ परिणत हुँदाखेरि पनि अब यही काठमाडौँको 27 किलो पनि छैन, 27 किलो पनि पुरा पुग्दैन। यति चाहिँ रिङ रोड त हामीले रमाउन सकेनौँ भनेपछि हामीमा के को चाहिँ एउटा पैसावाला हुँ अथवा के को चाहिँ म पढालेखा हुँ, के को म नेपाली हुँ भन्ने हिसाबको काम त संसारले हेरेर आउने बित्तिकै एयरपोर्टमा हेर्ने बित्तिकै थाहा भयो, थाहा पाइहाल्छ। अब निस्केर आउनुहोस् एयरपोर्ट 27 किलोमिटर त बनाउन सकेको छैन, कसले गराइदिएला भन्ने कुरा यही अस्ति भूकम्पले हजुरको धरहरा हल्लायो, धरहरा भत्कायो। अहिले 10वटा धरहराको लागि मान्छे दौडिरहेका छन्, तर त्यही नै हो हाम्रो ठाउँ र त्यसैले नै हामीले मजबुत गर्नुपर्छ भन्नेतिर मान्छेको ध्यानै छैन।
मैले भने समृद्धिको कुरा होइन,
हजुर एकदम यही नै त समृद्धि हुँदै जाने कुरा हो। सुरुवात त कबाटै सुरु हुने हो।
व्यक्तिको उन्नति प्रगति समृद्धिका लागि त शिक्षाको पनि जरुरत छ होला नि त भन्ने विषय मेरो। र तपाईँले भन्दै आउनु भएको कुरा मैले बुझ्दै आएको छु, प्रत्येक व्यक्तिले बालबालिकाले घरबाटै शिक्षा लिन्छ भन्दै आउनु भएको छ।
एकदम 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 हजुर
त्यसो भए त वातावरणले पनि राम्रै प्रभाव पार्ने भयो नि त बच्चालाई, बालबालिकालाई।
एकदम एकदम पहिलो पाठशाला, एकदम एकदम पहिलो शिक्षा भनेकै उसको प्राइमरी शिक्षा, ऊ जो आमाको कोखबाट जन्म्यो, कस्तो कोखबाट जन्म्यो र त्यसपछि गएर जन्मिसके पछाडिको उसको लालन पालन कुन तरिकाबाट आयो र कुन ब्लडको हो, त्यो ब्लडले नै निर्धारण गर्दो रहेछ।
पहिलो पाठशाला त घरै भयो होइन, 3 वर्ष 4 वर्ष 5 वर्ष उसले घरमा आमा बाबाबाट जे सिक्यो त्यहीँबाट उसले पढ्दै आयो होइन त, ज्ञान सिप धारणाको विकास त्यहीँबाट हुँदै आयो।
पहिलो पाठशाला एकदम गरे जे सिक्यो। हजुर एकदम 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 यो जेनेटिकमा गयो, उसको ब्लडमा हुँदै गयो त्यो कुरा।
र हाम्रा अभिभावकहरूलाई पनि तपाईँहरूले बेला बेला स्कुल सञ्चालकहरू, तपाईँहरू त सामाजिक व्यक्तित्वहरू, तपाईँहरू जम्मा गरेर यी कुराहरू बताउने त पक्कै गर्नुभयो होला होइन।
हजुर एकदम एकदम एकदम
पहिलो पाठशाला त घर हो है, तपाईँहरूसँग बच्चा 18 घन्टा रहन्छ, 4-5 घन्टा 6 घन्टा मात्रै विद्यालयमा रहन्छ भन्ने कुरा त राख्नुभयो होला नि पक्कै तपाईँहरूले होइन।
एकदम एकदम
त्यो विषयमा अभिभावकहरू सचेत हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ। किन भन्दा सरकारले हजुरको यो दिशामुक्त क्षेत्र घोषणा भन्ने जस्तो कुरा अब सरकारबाटै योजना आएका हुन्छन्, सरकारले गर्ने कुरा बोल्ने कुरा बोल्यो एउटा कुरा भयो, आखिरी गएर ठगिन त त्यही उपभोक्तै भयो कि जनतै भयो कि यो गर्छु भन्छ, एउटा पार्टी आएको छ। अब हजुरको विकास भनेपछि त देशमा उद्योग धन्दा कल कारखाना खोलिने होलान् होइन, त्यसपछि गएर मान्छेले रोजगारी पाउने होलान्। अब भएको त अब हजुरको अहिले सायद मेरो ख्यालमा 182 भन्दा बढी कर्पोरेट पार्टीहरू खोले, त्यसपछि गएर हजुरको भएका उद्योग धन्दाहरू सबै जिरो भए भनेपछि त हामी त गफ चुट्नु हो नि, अब अरू त केही उपाय नै रहेन। अझ कामै नभइकन त गफ चुट्नु त भएन। अब केही अलिकति कुरा लाग्छ, कसैले दुईवटा कुरा सुनिदिन्छन् भनेपछि हजुरको गफ छाँटेर बसे पनि खान पाइएछ, बेलुका पाकेकै छ, अब इन्डियाबाट सामान आएकै छ, अब बसेर खाइएकै छ, रमाइलो भएको छ। हजुर नेपालीको त यो सुखी जिन्दगी त नेपालीको त भएको पो देखाएको छु मैले त।
मैले भन्दैछु शिक्षाको कुरा, तपाईँले अलिक धेरै बाहिरको विकासको कुरा पनि जोड्दै आउनु भएको छ, समुदायसँग सम्बन्धित कुरा जोड्दै आउनु भएको छ।
हजुर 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 होइन, त्यो शिक्षासँगै त्यो जोडेर आउने भएको हुनाले हजुर
मैले भने बालबालिकाको विकासको लागि त अब घरबाटै सुरु भयो उसको होइन, क्षमता वृद्धि हुने कुरा, सिप धारणाको कुरा, सामाजिक मूल्य र मान्यताको कुरा त मैले जोड्दै आउनु भएको छ।
हजुर हजुर
अब मैले भन्नु खोजेँ अब त्यसो भए विद्यालयमा गयो एउटा बच्चा बालबालिका होइन त, तपाईँहरूको जस्तो बोर्डिङतिर गयो, अब बच्चाले अब स्कुलबाट कस्तो शिक्षा लिने भन्ने कुरा त अब त शिक्षकको हातमा नै भयो होला।
हजुर हजुर भयो।
तपाईँको विचारमा, तपाईँको ख्यालमा आदरणीय गुरु कस्तो हुनुपर्छ, शिक्षक भए के हो, कस्तो व्यक्तित्व हो?
अब शिक्षा यस्तो व्यक्ति हो जो आफूले जन्म दिने बुवाको दाँजोमा हेरिन्छ। संसारमा अमेरिकाको राष्ट्रपतिले प्राइभेटको टिचर लाएर नमस्कार गर्छ। अब त्यहाँ त आखिरी एजुकेसन विथ डिसिप्लिनमै चलेको देश भएर त त्यो कुरो भयो होला।
उहाँहरू त के छ मास्टर साहब, अब मास्टर साहबहरू पनि यहाँ धेरै शिक्षक पनि तिनवटा किसिमले भए, एउटा मास्टर साहब, एउटा टिचर, एउटा गुरु।
एउटा गुरु।
अब यी तिनवटा मध्ये कुन गुरु हो त्यो छान्नु पर्यो। अब त्यहाँभित्रबाट पनि
के लाग्छ तपाईँलाई गुरु कस्तो हुनुपर्छ अलिकति बताउनुहोस् त। तपाईँ एउटा सचेत अभिभावक पनि हो होइन, विद्यालय सञ्चालक पनि हो, कस्तो हुनुपर्छ गुरु?
गुरु एकदम गुरु भनेको ब्राह्मण, गुरु भनेको ब्राह्मण। त्यो ब्राह्मण भनेको यस्तो जहाँ स्वार्थ हुँदैन, ऊ खुल्छ, ऊ जति जल्छ, ऊ जति जल्छ त्यति उज्यालो हुन्छ र त्यो समाजले पाउँछ। त्यसपछि उसका अब मान्नुहोस् न, एकजना इन्जिनियरले बिगार्यो भने उसको बुद्धि भ्रष्ट भयो, उसले सिकेको शिक्षालाई प्रयोग गर्न सकेन भने एउटा पुल भत्कन सक्यो होइन।
हो।
त्यसमा एउटा गाडीमा मान्छे आएको थिए, 30जना मान्छे थिए, 35जना मान्छे थिए, उनीहरूको त्यही ठाउँमै डेथ भयो। एउटा डक्टरले डक्टर बन्यो, कसैलाई अपरेसन गर्नुपर्ने थियो, अपरेसन गर्यो, डक्टर त्यो बिरामीको मृत्यु भयो। उसले मिसयुज मैले गरेँ भन्ने कुरा उसलाई आत्मज्ञानले उसलाई त्यो भनिसक्यो कि मैले गल्ती गरेँ, मान्छे मऱ्यो, एकजना मान्छे मर्न सक्यो। डक्टरबाट एकजना व्यक्ति मर्न सक्ला, उसले शिक्षा त्यहाँबाट प्राप्त गर्न सक्ला। इन्जिनियरले एउटा पुलबाट चाहिँ भत्किएको कारणले अर्को चाहिँ पुल बनाउनको लागि मर्मतको लागि गर्ला। तर देशको न्याय क्षेत्र यस्तो हो जुन न्यायाधीशले एउटा कुरा मात्रै आत्मामा लागेको कुरालाई व्यक्त गर्न सक्नु भएन, उहाँको न्याय, उहाँको सिक्स सेन्सले काम स्वतःस्फूर्त रूपले काम गर्नु भएन भने मानव जातिलाई नै यसले चाहिँ ध्वस्त गराउँछ। त्यो नीति बन्छ, नियम बन्छ, कानुन बन्छ। त्यसपछि त्यो कुनबाट आएर उसले कुन हिसाबको मुद्दा लिएर आएको थियो, त्यो मुद्दा अनुसारको उसले चाहिँ निष्पक्षता गर्न सकेन भने एउटा देशकै चाहिँ 3 करोड नेपालीलाई ध्वस्त पार्छ।
असर गर्छ,
यस्तो चिज हो, असर गर्छ। भनेपछि एउटा न्यायाधीशले गलत गर्दा सम्पूर्ण चिजलाई चाहिँ जगतलाई नै अप्ठ्यारो पार्ने हिसाबको चाहिँ निर्णय हुने भयो। एउटा इन्जिनियरले एउटा मात्रै हजुरको पुल भत्काउँदा त्यो गाडी एउटा गाडी मात्रै एक्सिडेन्ट हुन सक्यो र एउटा डक्टर गलत हुँदाको अवस्थामा हजुरको एउटा बिरामी मृत्यु हुन सक्यो र त्यो मृत्युको पाठबाट ऊ असल चाहिँ एउटा डक्टर हुन सक्यो।
मृत्यु भयो भने, क्षति भयो भने अब हामी शिक्षककोमा जाउँ।
हजुर,
त्यसो भए शिक्षकले चाहिँ गल्ती गर्यो भने, शिक्षक खराब भयो भने के होला?
शिक्षक खराब हुँदाखेरि पनि सेम अहिले मैले न्यायपालिकाको एकछिनलाई मैले कुरा गरेँ, सेम त हुन्छ। किन भन्दा साह्रो उसको एकदम भनेको त पढ्ने भनेको मान्छे जन्मदै आफ्नो चाहिँ एउटा भाग्यता लिएर आएकै छ नि।
सारा विद्यार्थीको भविष्य, सयौँ हजारौँ बालबालिकाको भविष्य जान्छ होइन त?
आफूले भनेको कुरालाई कापीमा टिप्न सक्ने र त्यो टिपेर अरूलाई बताउन सक्ने, यही हो एजुकेसन। सिम्पल छ एजुकेसन भनेको। यो त पछाडि खै त कसले डिग्री गरेर आएर चाहिँ डक्टर भएर आएर त्यहाँ चाहिँ यिनी नीति नियम बनेको कुराहरू, यी वेद वेदान्तका कुराहरू होइन, यी त त्यतिकै पढेर आएका कुरा त होइन नि। पहिला त पहिलाका अग्रजहरूले गरिदिएका कुरालाई यसलाई सिस्टममा ढाल्दै आउँदाखेरि आएको कुरा हो यो त एजुकेसन भनेको त। अथवा कुनै पनि कुराहरू कसैले भनेको थियो हिजो पागल भनेर भन्थे हजुरलाई, राइट दाजुभाइहरूलाई, हावामा चाहिँ फलाम के अरे उडाउँछु भनेर भन्छ, पागल भनेर भन्थे। आज त सबै चाहिँ अहिले त इन्जिनियर के अरे पाइलट बिना कि प्लेनहरू पनि चल्ने त भइसक्यो। हामी यहाँ नेपालमा बसेर अब अहिले विश्व हेर्न सक्ने भइसक्यो होइन। इन्टरनेटको कुरा भयो, विकासकै कुरा भयो, एजुकेसनको कुरा त भयो नि। एजुकेसन हजुरको यो फाइन हुँदै आउँदाखेरिको अवस्थामा आजको यो अवस्था आएको अवस्था हो।
जस शिक्षा बिना समृद्धि हासिल त हुँदैन भन्ने कुरा अन्त्यमा तपाईँको निचोड त्यही होला।
हुँदैन नि, हुने त। हजुर एकदम एकदम
अहिले तपाईँ अब के देख्नुहुन्छ, अहिले पढेका विद्यार्थी भाइ बहिनीको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ? हिजोको जस्तै तपाईँले अघि नै भन्नुभएको छ, मार्मिक कुरा ल्याउनु भएको छ है, सामाजिक मूल्य र मान्यताका कुरा गर्नुभएको छ तपाईँले, अतिथि देवो भवको कुरा गर्नुभएको छ तपाईँले।
हजुर हजुर।
अहिले पढेका भाइ बहिनीहरूले पनि त्यो कुराको बोध गराउन सक्छन् बाबुआमालाई, के देख्नु भएको छ?
अहिले ठ्याक्कै हजुरको पोखरीको नजिक गएर हजुर उभिनु हो भने हजुरको टाउको तल खुट्टामाथि भएको देखिन्छ, त्यसलाई एन्टिपोल भनेर भन्छ त्यसलाई। त्यस्तै भएको छ अहिले। हजुरले 12 क्लाससम्म बच्चाहरूलाई पढाउनुहोस्, अब अहिले बोर्डिङमा पढाउने एउटा ट्रेन बसेको छ, 12 क्लास पढ्छ, त्यसपछि बाउको झिटी जाम्टो के छ अथवा आफन्त अलिकति को कहाँ छन्, अब यो के भन्छ ब्याङ्क ग्यारेन्टी राखिदिन्छन्। त्यसपछि मैले यता आइल्स गर्छु, टोफल गर्छु, यो गरेपछि म फलाना ठाउँमा अब यो तरिकाले जान्छु, म यहीँ बसेर म चाहिँ केही गर्छु भन्ने हिसाबको एजुकेसन। इङ्ग्लिसमा पढेका मान्छेले त्यही देशको बारेमा सोचे, त्यही इङ्ग्लिस पढ्नुपर्छ भनेर भन्ने मेरो देशका चाहिँ अब बच्चाहरूले त्यो भविष्य नेपालमै बसेर मैले केही गर्नुपर्छ भन्ने हिसाबको त्यो हिसाबको विकासै हुनै सकेन।
देखेनन्, देख्दैनन्।
एजुकेसन दिने शिक्षाको साथीहरूको बिचमा जसले यसलाई अहिले एउटा कर्पोरेट हाउसको रूपमा, निजी क्षेत्रको रूपमा यिनीहरूले जसरी विकास गरेका छन्, या त ट्रेनिङ यो हो कि जति अब भएको बल तागत भएका चिजहरूलाई उता पठाएपछि त यहाँ त जे पनि गर्न पाइन्छ भन्ने हिसाबको यिनीहरूको पो यो कुरा छ कि, नत्र होइन भने त एउटा पढेर आएको विद्यार्थीले त केही त गर्नु पऱ्यो नि देशमै। किन मान्छे चाहिँ अहिले कन्सल्टेन्सीमा मात्रै मान्छेले धाएर विदेशको मात्रै एउटा चाहना गरेको छ नेपालीले, त्यहाँ गएर पनि त्यति खान पाइन्छ होइन, कति स्ट्रगल गर्नुपर्छ त्यहाँ। म पनि हजुरको करिब 11 वर्ष म कतारमा बसेँ, बाहिर बसेँ।
बाहिर बसेर आउनु भएको तपाईँ
अब राजा भएको देश यहाँ भन्छन्, आज संसारको सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश सर, काठमाडौँभन्दा सानो छ। आज 80,000भन्दा बढी हजार चाहिँ अमेरिकी डलर उनको पर क्यापिटा इन्कम छ।
कता?
त्यो पोखरीमा त्यो सानो छ ठाउँ, आज हजुरको साउदी अरबले सम्म उसलाई चाहिँ नाकाबन्दी गर्दाखेरि पनि आज अझै डेभलप भएर गयो। अब 2022मा उसको विश्वकप हुँदैछ, तपाईँले हेर्नुहुन्छ भने त्यहाँ केही छैन कि। गर्ने छोरालाई, गर्ने राष्ट्रको चाहिँ एउटा सपुत छोरालाई त यही छ क्या भन्ने जहाँ पनि यही छ नि ठाउँ त अपर्च्युनिटी त आफूले हेर्ने हो नि। आएर ढोकै ढोकिराखेको छ हजुरको घर घरमा, तर त्यसलाई त ग्राब गरेर अगाडि बढ्ने त हजुर जो गर्ने हो त्यो व्यक्तिको हुनु पऱ्यो नि। हजारौँमा हजारौँ मान्छेको एउटै बुद्धि हुन्छ भन्ने कुरा भएन नि, त्यो बिचबाट मान्छे निस्किन सक्नु पऱ्यो। अब अहिले देशमा पनि अब यस्तै किसिमको कुरा छ, के गर्दा हुने के गर्दा नहुने, लगानीवाला मान्छेहरू त्यस्तै हिसाबले छ, मान्छेले लोन लिएर जान्छ तुरुन्तै तिर्न सक्ने अवस्था छैन। मान्छे प्रोग्रेस अगाडि चाहिँ बढ्ने भन्दा पनि मान्छे चाहिँ अझै पछाडि आर्थिक रूपमा आएको अवस्था छ। मैले अगाडि पनि बढाएँ हजुरलाई।
त्यसो भए अहिले पढेर आएका नयाँ न्यू जेनेरेसनका भाइ बहिनीहरूको तपाईँले भने अझै डिसिप्लिनमा नि अलिकति कमी नै छ होला तपाईँको आशय अनुसार, अनि पढिसके पछाडि बाहिर जाने ट्रेन्ड बढाएको छ भन्ने कुरा हो तपाईँको, र कन्सल्टेन्सीमा लाइन लाग्नुको अर्थ के हो भन्ने तपाईँको आशय आयो नि।
एकदम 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 एकदम। यसमा त
के गर्नु पर्ला त गणेश सर, तपाईँको राय के छ त? त्यसो भए तपाईँहरूले देख्नु भएको छ, तपाईँले वरिपरि भोग्नु भएको छ होइन, तपाईँ अब जोरपाटीमा एउटा व्यवसाय गर्नुहुन्छ, गङ्गुमा सहकारी चलाउनु भएको छ, गुल्मीमा स्कुल खोल्नु भएको छ, तपाईँहरू एउटा व्यावसायिक व्यक्तित्व हो। तपाईँहरूको विचारमा तपाईँका साथीभाइ सर्कलमा छलफल हुँदाखेरि पनि के आउँछ त कुराकानी? अब के गर्दाखेरि राम्रो होला त? भाइ बहिनीहरूलाई रोक्ने उपाय के के छ होला त?
हामी ठ्याक्क हजुरको ब्याक टु नेचर, हामी हाम्रो अग्रजहरूले के के गरे, आज हजुरलाई मैले शिक्षासँगै मतलब कुनै कुराको एउटा ठ्याक्कै एन्सर 1 + 1 जोड्दाखेरि 2 हुन्छ भने जस्तो, 1 + 1 जोड्दा 111 पनि हुन सक्यो, 1 + 1 जोड्दा 2 हुन्छ भन्ने हिसाबको जुन एउटा छ नि, यसमा हामीले शिक्षाको कुरा गरिरहेका छौँ, समग्रता नलिएसम्म त्यो शिक्षाले पूर्णता नपाउने कि हो किन भन्नुहोस् न हजुर आफै। त्यसपछि अब हेर्दै जाँदा बुझ्दै जाँदा हामी ब्याक टु नेचर। हेर्नुहोस्, हिजो चाहिँ हजुरको भुटानले हामीबाट आलु ल्याएर खान्थ्यो, उत्तर कोरियाले हामीबाट मकै कोदो ल्याएर खान्थ्यो, हाम्रो अग्रजहरूले। हजुरको सायद कति सालमा हो बेलायतमा भूकम्प जाँदाखेरि हाम्रा राणाहरूले यहाँबाट चाहिँ हजुरको उनीहरूलाई भूकम्प गयो भनेर यहाँबाट हाम्रो पैसा जान्थ्यो, उहाँ सहयोग गर्थ्यो।
सहयोग गरे।
आज कसले के दिन्छ भनेर हात थापिरहेका छन् मान्छेहरू। बसेको आफ्नै ठाउँमा बसेको चाहिँ चिज बिक्री भएको छ त मान्छेलाई थाहा छैन भनेर भन्छन्। कस्तो किसिमको शासन चलाउँदै हुनुहुन्छ देशमा, कस्तो किसिमको एउटा नीति आउँदैछ राष्ट्रमा, हामी त अब अचम्मै परियो, अचम्मै।
यसमा दोष कसको हो?
दोष त अब नेतृत्वदायी भूमिका। मेरो घरमा मैले मेरो परिवारलाई जसरी चलाउन सकेको छु सकेको छैन, त्यो मेरो परिवारले भन्ने कुरो, मेरो परिवारको छिमेकीले भन्ने कुरो। अब देशमा के हो भन्ने कुरो त जसले नेतृत्व लिएर बसेको छ, जो रेस्पोन्सिबिलिटी उसको हो, उसले 24 घन्टामा 25 घन्टा खट्नुपर्छ राष्ट्रको लागि। ब्राह्मण हुनुपर्छ मान्छे, लोभ हुनु भएन। अब त्यो मान्छेले केही गर्ने हो। अब तर यहाँ त त्यो हिसाबले भएको स्थिति त भएन। हामी कोबाट मैले सिक्ने भन्नुहोस् हजुरले। अब जसले मलाई जन्म दिनु हो, मेरो बुवाको स्वर्गवास भयो, उहाँले हिजो भनेकै स्मरणका कुराहरूलाई राखेर यो यो गर्नुपर्छ है लाइफमा, यो यो गर्नुपर्छ है त यो तरिकाले भनेर भन्नुहुन्थ्यो। त्यही तरिकाले हामी चलेको अवस्था हो। अब राष्ट्रमा त के भनेर कसरी भनेर भन्ने भन्नु त, घोषणापत्रमा एउटा चिजले के छ, काम गरे एउटा छ। अब चाहिँ हजुरको यो चाबेलदेखिबाट हजुरको यो जोरपाटीसम्मको त्यो बाटो हेर्न जानुहोस्, भनी साध्यै छैन।
तपाईँले बिहान बेलुकी भोगिराख्नु भएको छ होइन?
काठमाडौँको बिहानै बिहानै मेरो रुटिन भएको हुनाले यो बाबा राष्ट्रमा त केही गर्नै परेन नि उसले त। काम हुने काम भएका भइछन्, रिपोर्ट आफ्नै ठाउँमा भएका छन्। कमसेकम एउटा बाटो खनिसकेपछि त 100 इयर्स चाहिँ हजुरको चाहिँ त्यहाँ चाहिँ अब कर्मचारी गरेर त्यहाँ बनाउनु नपरोस् न, त्यस्तो किसिमको प्रवृत्ति छ नि विदेशमा चाहिँ, दिगो होस् भन्ने चाहेको कुरा के।
स्थायित्व होस् दिगो होस् भन्ने कुरा हो। जे होस् ठिक छ। तपाईँको अब धेरै कुरामा नै जिज्ञासा आयो।
अब हामीले चाहिँ नि अबका नयाँ जेनेरेसनलाई पनि राम्रो किसिमले स्कुलिङ दिनुपर्ने हुन्छ होइन, राष्ट्र राष्ट्रियताको लागि पनि केही धारणा सिकाइदिनु पर्ने हुन्छ होइन, जानकारी गराउनु पर्ने हुन्छ भन्ने कुराको चिन्तन तपाईँको राम्रो छ।
हजुर,
यो पक्ष तपाईँको सुनेर चाहिँ मलाई पनि खुसी लाग्यो। जे होस् परिवर्तन हुँदै जाला होइन, राज्यले पनि कोल्टे फेर्दै जाला, नीति नियम राम्रो आउला, हामी अपेक्षा गरौँ। आजको लागि यति राम्रो सुझाव राखिदिनु भयो, आफ्ना जिज्ञासा राखिदिनु भयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
धेरै धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ गणेश ध्वज खाती सरसँग। उहाँ छत्रभूमि इङ्ग्लिस बोर्डिङ स्कुल गुल्मीका संस्थापक हुनुहुन्छ। उहाँसँगको छलफल तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।